गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। लोकदोहोरी गायिका निर्मला राणासँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा म उपस्थित भइसकेको छु। जय गीत जय सङ्गीतको साझा अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वाद हरेक दिन यसै समय यहाँहरूले आफ्नो टेलिभिजन सेटमा हेर्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा लोकगायिका निर्मला राणासँगको संवादबाट यहाँहरूले नेपाली गीत सङ्गीतको समग्र क्षेत्रभित्रको नारी कलाकारहरूको लगानी र उहाँहरूले नारी मात्रको महान पर्व हरितालिका तीजको अवसर पारेर प्रकाशनमा ल्याउनुभएका तीज गीतका विषयमा जानकारी प्राप्त गर्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। बहिनी, कार्यक्रममा स्वागत छ।
हस्, thank you दाइ हजुरलाई।
आराम हुनुहुन्छ?
हजुर।
किन डराउनु भयो क्या बोल्न? हामी त एउटै स्याङ्जाको,
कस्तो फर्स्टचोटि आएको दाइ, त्यही भएर अलिकति नर्भस फिल भइरहेछ।
हजुर, हाम्रो त घर एकैतिर पऱ्यो नि।
हजुर, एउटै जिल्लावासी, त्यही पनि हजुरसँग फर्स्टचोटि भेटेँ। अहिलेसम्म टिभीमा मात्रै देखेको थिएँ, आज सँगै।
क्याक्मी हजुरको घर, सिनेमा हेर्न वालिङ आउनुहुन्छ?
हजुर दाइ। हजुर, पहिला पहिला आइन्थ्यो, अब अहिले त खासै गाउँतिर त्यति हुँदैन के अरे, यतै हुन्छ काठमाडौँ पोखरा सबैजना, त्यही भएर।
सबैजना यतै सरिसक्नुभयो?
हजुर, कोही दिदीहरू उतै हुनुहुन्छ, कोही पोखरा, कोही काठमाडौँ, सबैजना छरिएर।
ए, तपाईँ चाहिँ यहीँ काठमाडौँ बस्नुहुन्छ?
हजुर दाइ।
ए, के छ यो गीत सङ्गीतमा तपाईँको लगाव कति वर्षदेखिको अगाडिदेखिको?
गीत सङ्गीत चाहिँ सानैदेखि मनपर्ने एकदमै धेरै। अनि गाउँघरमा मेलापातमा हिँड्दाखेरि चाहिँ हामी गीत गाउने, अनि गोठाला जाँदाखेरि, अनि यस्तो मेलापात हुँदा, अनि घरमा बिहेहरू त्यस्तो हुँदाखेरि चाहिँ एकदम रमाइलो गर्थ्यौँ, गाइरहन्थेँ। अनि त्यहाँपछि चाहिँ घरमा चाहिँ त्यति सपोर्ट थिएन हाम्रो घरतिर चाहिँ। अब केटी मान्छेहरूलाई गीत गाउनु जानु हुँदैन, त्यति हिँड्नु हुँदैन भन्नुहुन्थ्यो बाबा मम्मीले। अनि त्यो पछि चाहिँ काठमाडौँ आयो। अनि काठमाडौँ आएपछि चाहिँ अब एकदम मनपर्ने। अनि त्यही पछि पनि बिहे भयो। बिहे भएपछि नि मेरो हस्बेन्डले दिनु भएन, धेरै वर्षसम्म चाहिँ दिनु भएन उहाँले। अनि म त्यति पढेको पनि थिएन दाइ। अनि पछि बिहे भएपछि नै पढेँ, मेरो हस्बेन्डले पढाउनु भयो। अनि पढिसकेपछि चाहिँ मलाई एकदम लेख्नु मन लाग्थ्यो। अनि म आफैले लेखेँ गीतहरू अनि बनाएँ। अनि त्यहाँबाट उहाँलाई सुनाउँदाखेरि राम्रो छ तिमीले लेखेको, ल गर नि त भनेर मेरो हस्बेन्डको सपोर्टमा चाहिँ आज यहाँसम्म आइपुगेँ दाइ।
कतिवटा गीत निस्क्यो अहिलेसम्म?
अहिलेसम्म 3टा एल्बम। फर्स्टको चाहिँ फुलबारीमा फुल बसाउने भन्ने छ एउटा, परदेशीको कथा व्यथालाई समेटेर, र मेरो हस्बेन्ड नि बाहिर बस्नुभएको धेरै वर्ष भयो, अनि खास गरी चाहिँ उहाँको लागि नै लेखेको थिएँ।
ए, भनेपछि बाहिर बसेर कमाएर उहाँले गीत सङ्गीतमा लगानी गरिदिइराख्नु भएको छ।
हजुर, मलाई उहाँको एकदम सपोर्ट लिएर उहाँले गर्नुभएको सहयोगले गर्दाखेरि आज यो मैले लेखेको गीतलाई चाहिँ यहाँसम्म ल्याउनको लागि मद्दत पुगेछ। र हजुर,
सानोदेखिको त्यो रहर थियो, बुवा आमाले चाहिँ त्यो रहरलाई पुरा गर्न दिनु भएन, होइन?
बुवा मम्मीले त अहिले पनि मेरो बाबाले भन्नुहुन्छ, यो गीतमा हिँडेर नाचेर रमाइलो गरेर जिन्दगी चल्दैन नानी, नगर भन्नुहुन्छ
केटी ठिकै भन्नुहुन्छ, ठिकै भन्नुहुन्छ बुवाले।
बुवाले। त्यही पनि कस्तो लाग्छ भने यो गीत सङ्गीत भनेपछि एकदम धेरै मनपर्ने, एकदम रमाइलो गर्नु खोज्नुपर्ने मलाई चाहिँ। अनि बाबा मम्मीले चाहिँ अझै पनि अनि नगरे हुन्थ्यो, नहिँडे हुन्थ्यो भन्नुहुन्छ।
तिनवटा गीतमा कति खर्च भयो?
अब खर्च त अब यति भन्ने त उनै खासै राखिनँ पो दाइ।
ज्वाइँ साहबले कति खर्च गर्नुभयो?
यो पहिला लमसममा भयो होला नि खर्च त।
मतलब लमसममा त्यही पनि।
अब भिडियो गर्दाखेरि रेकर्डिङमा त खासै त्यस्तो उ लाग्दैन मलाई, महँगी लाग्दैन, ठिकै हो सबै गर्दाखेरि। अनि भिजुअल गर्दा चाहिँ अलिक बढी लाग्ने धेरै, अब ग्रुपहरू पनि त चाहियो होइन, त्यो भएको कारणले पनि होला। अनि
भनेपछि सरदर 1.5 लाखको हाराहारीमा खर्च छ एउटा गीतमा, भिडियो र अडियो गर्दा।
एउटा टोटल गर्दा 1.5 लाख अलि अब आफूले भने जस्तो बनाऊँ, मैले चाहे जस्तो भने जस्तै आफ्नो इच्छाअनुसार अलिक धेरै राम्रो गर्ने हो भने त अझ त्योभन्दा बढी पनि लाग्न सक्छ होला, त्यस्तो लाग्छ।
भनेपछि यो लगानी सङ्गीतका लागि गरियो, होइन?
हजुर दाइ।
सङ्गीतको व्यापारका लागि।
हजुर।
कति पैसा फिर्ता पाइयो?
फिर्ता त खै अब यो फर्स्ट गीतमा चाहिँ आइराखेछ भन्नुहुन्थ्यो अस्ति यो कृष्ण भेनाजुले नेपाल ब्याङ्कमा, नजिक नेपाल ब्याङ्क। अनि यति उति त भन्नु भएन, जे होस् राम्रो पैसा आछ भन्नुहुन्थ्यो उहाँले। म लिनु पनि गएको छैन। अनि अहिले फेरि डलरको भाउ पनि घटिरहेछ भन्ने कुरा गर्नुभएको थियो अस्ति। अनि सेकेन्ड त खासै त्यस्तो धेरै भ्यू गएको छैन दाइ, त्यही 19,000 20,000 जति पुगेछ, खासै पैसा त्यति छैन होला त्यसमा चाहिँ। अब तिजको त भर्खर त आछ बजारमा होइन। खासै।
भनेपछि कृष्ण भिनाजुले चाहिँ त्यो होइन हर हिसाब राम्रो राखिदिनु भएको छ।
हजुर, उहाँले चाहिँ के भन्नुभएको छ भने अब आछ जे होस् अब अरू गीतहरूमा यो बाटो फालेकोमा तिम्रो यो गीतबाट चाहिँ राम्रो पैसा आछ भन्नुभएको छ फर्स्ट हेर्नु।
ए, अघिल्लो कुन थियो त्यो पैसा आउने गीत?
फुलबारीमा फुल बसाए छाडी गयो निष्ठुरी परदेशी सधैँभरि आँखा रसायो भन्ने छ दाइ।
त्यो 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 एक लाइन गाउनु त।
हे गयो प्यारा विदेशको भूमिमा, विदेशको भूमिमा, तिमलाई सम्झी कतिन्जेल रुने म, फुलबारीमा फुल बसाउँछ, छाडी गयो निष्ठुरी परदेशी सधैँभरि आँखा रसाउँछ।
परदेशीसँग सम्बन्धित रहेछ, त्यसकारण प्रवासमा रहनुभएका सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो गीत हेरिदिनु भयो, त्यसकारण त्यसबाट डलर फल्यो।
हजुर। हजुर दाइ। हजुर, त्यसमा चाहिँ आछ।
अनि कृष्ण भिनाजुले चाहिँ अहिले डलरको रेट चाहिँ त्यति छैन, पछि तिमीलाई भन्नुभएको छ।
होइन, के अरे निकाल्नुहुन्छ भने आउनु होला, किन त्यतिको छोडिराख्ने त्यो पैसा, केहीमा लगानी गर्नु त हुन्छ नानी, राम्रो पैसा आछ भन्नुभएको छ।
यो अहिले आयो नि तपाईँको तिजको गीत, के हो यो गीतको विषय?
हजुर। यो गीतको विषय चाहिँ दाइ कस्तो छ भने एउटा हामी लेडिजहरू चाहिँ पहिला पहिला चाहिँ अब छोरी मान्छेलाई एकदमै गाह्रो थियो घरबाट बाहिर निस्किनलाई, अब यताउता गर्नलाई छोरी मान्छे पढ्नु हुँदैन त्यति, अब केटै मान्छे मात्रै पढ्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ धेरै हुन्थ्यो नि त। अनि मैले चाहिँ यो गीतलाई चाहिँ अब अहिले अलिकति हामी लेडिजहरू अलिक अगाडि बढ्नु पाएको छ नि त, अहिले आफूले गर्नु मन लागेको कुराहरू गर्नु पाएको छ, त्यही भएको कारणले अनि यो तिजको विशेष गरी चाहिँ मैले के भनेको छु भने हामी छोरी चेलीहरू चाहिँ अब कोही राष्ट्रपति कोही सभामुख, हामी चाहिँ अलिक माथि पुगेछु है, हामी सबैजना चाहिँ एकदम खुलेर अगाडि बढौँ है भन्ने कुरालाई चाहिँ समेटेर लेखेको छु दाइ।
त्यो एक लाइन गाइदिनु त, के रहेछ यो?
हस्, म एउटा चाहिँ हजुर त्यसको विषयमा म लास्टको चाहिँ शब्द।
नारी अधिकार नारी मुक्तिको विषय रहेछ।
हे कोही चेली सभामुख कोही राष्ट्रपति, कोही चेली सभामुख कोही राष्ट्रपति, हामी नारी सक्षम भए सुन सङ्गी साथी, हामी नारी सक्षम भए सुन सङ्गी साथी, कोइरालाको अचार साँधी पिँडालुको गाबा, कोइरालाको अचार साँधी पिँडालुको गाबा, माइती घरमा दर्खाएर नाचौँ सङ्गी आज, माइती घरमा दर्खाएर नाचौँ सङ्गी आज। यही हो दाइ।
यो राधिकाजीले गाउनु भएको छ।
हजुर, राधिका दिदीले गाउनुभएको छ, उहाँले स्वर दिनुभएको एकदम जे होस् मलाई चित्त बुझेछ, राम्रो छ। मैले आफूले लेखेकोलाई उहाँले न्याय दिनुभएको छ। म आफू चाहिँ त्यस्तो गीत चाहिँ एकदम लेख्नु मनपर्छ दाइ, कविता गीतहरू म लेख्छु।
भनेपछि तपाईँलाई कवयित्री गीतकार भन्नु पर्यो हामीले अब, होइन?
हजुर, लेख्नु चाहिँ एकदम मनपर्छ। अनि ऊ चाहिँ आउँदैन, गाउनु चाहिँ त्यस्तो साह्रो म सक्दिनँ दाइ, त्यस्तो म गायिका चाहिँ भन्न चाहदिनँ होइन। म एकदम मनपर्छु गीतलाई, एकदम धेरै माया गर्छु, तर म चाहिँ एउटा लेख्न चाहिँ एकदमै, अनि यसमा चाहिँ मेरो हस्बेन्डको एकदमै सपोर्ट छ। अनि उहाँले मलाई नभएको ठाउँमा चाहिँ यसरी गर, यसरी लेख्नुपर्छ, यस्तो गर्नुपर्छ मेरो हस्बेन्डले भन्नुहुन्छ।
भनेपछि ज्वाइँलाई हामीले यहाँ यो कार्यक्रमबाट धन्यवाद दिन चाहन्छौँ आज।
हजुर।
जस तपाईँलाई चाहिँ गीतकार बनाउनका निमित्त उहाँको जुन योगदान र लगानी छ त्यो एकदम नमन योग्य छ।
हजुर दाइ, उहाँले नै गर्दाखेरि एकदम यहाँसम्म पुग्ने मौका पाएको छु। मेरो हस्बेन्डलाई धेरै उहाँलाई म एकदम मनैदेखि नै सम्झिरहन्छु जहिले पनि।
अहिले मिस गरिराख्नु भएको छ।
उहाँले मलाई एकदम सपोर्ट गर्नुहुन्छ, उहाँले नै गर्दा मेरो जिन्दगी यहाँसम्म चल्नुको लागि एकदम सजिलो भइरहेछ दाइ।
Thank you, thank you बहिनी। यो हजुरलाई अब तिजको बेला हामीले यसो कोसेली दिनु पऱ्यो कार्यक्रममा आइसकेपछि।
हस्, thank you दाइ।
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको गीत लेखन, कविता लेखनमा तपाईँको जुन ऊ छ त्यो चाहिँ अभिवृद्धि भएर जाओस्, राम्रो राम्रो लेख्नु होला।
हस्, thank you.
आगामी दिनमा पनि तपाईँको गीतहरू नेपाली सङ्गीत क्षेत्रले पाइरहोस्, ज्वाइँको साथ, सपोर्ट, लगानी र समर्थन सधैँभरि रहिरहोस्। कृष्ण भिनाजुले चाहिँ डलरको भाउ चाँडोभन्दा चाँडो मिलाएर रोयल्टी चाहिँ चाँडै दिनुहुन्छ।
होइन, दिनुहुन्छ उहाँ, त्यस्तो हुनुहुन्न। एकदम खुसी लाग्छ। म्युजिक ब्याङ्क नेपाललाई एकदम धन्यवाद दिन चाहन्छु कि किनभने उहाँले चाहिँ मलाई
मेरो पनि एकदम परम मित्र हो उहाँ।
हजुर के भयो खास चाहिँ मलाई राधिका दिदी र भेनाले एकदम सपोर्ट गर्नुभयो यो गीतको लागि। अब तिमीले यस्तो राम्रो लेखेछ गर होइन, तिमीलाई जसलाई गाउनु दिनु मन लाग्छ तिम्रो इच्छाले गाउनु देऊ होइन, कुनै मन परेको गायक गायिका छ भने मलाई दिनुपर्छ भन्ने छैन होइन, तिम्रो इच्छाले कसलाई गाउनु लाउँछ लगाऊ, मैले गाउनु पऱ्यो भने गाउँछु भनेर दिदीले एकदम राम्रो सल्लाह दिनुभयो र उहाँ मेरो गुरु हुनुहुन्छ।
हो, यो सल्लाह सुझावहरू राम्रो पाइयो भने म्युजिक व्यवसायीहरूबाट चाहिँ स्रष्टाहरूको लगानी बालुवामा पानी हाले जस्तो हुँदैन, त्यसबाट केही न केही प्रतिफल प्राप्त हुन्छ।
हजुर हजुर
र ज्वाइँले एकदम दुःख कष्ट गरेर सङ्घर्ष गरेर कमाएको ती धन पनि त्यो धन लगानी भएको ठाउँबाट उचित प्रतिफल पनि आओस्।
मलाई चाहिँ
तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर हस्, thank you.
हस् हस् भाइ,
हस्, झन्कार परिवारलाई र हजुर सबैलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु।
Thank you, thank you बहिनी। गायिका निर्मला राणाज्यूसँगको संवाद आजलाई यति नै। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। सबै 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 जनहरूको जय होस्। चराचर जगतमा रहेका सबै प्राणीहरूको जय होस्। ती प्राणीमध्ये पनि नेपाली गीत सङ्गीत क्षेत्रसँग जोडिएका हरेक सङ्गीतकर्मीहरूको जय होस् र एक दिन जय गीत जय सङ्गीत होस्।
सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।